एक झिल्को आगोले संसारलाई ध्वस्त बनाइदिन सक्छ। प्रकाशमान सूर्य देवता एउटै छन् जसले सारा विश्वलाई प्रकाशित गरिरहेका छन्। एक्लो उषाले सबैलाई, सबै वस्तुहरूलाई दृश्यमान गराइरहेको छन्। एक्लो हावा छ, सारालाई शीतलता दिइरहेको छ। एक्लो भगवान छन् जसले हामीलाई आश्रय दिइरहेका छन्। एक्लो तपाई हुनुहुन्छ, एक्लो म छु जसले संसारलाई बदल्न सक्ने सामर्थ्य राख्छ, संसारलाई परिवर्तन गर्न सक्छ। त्यसैले मेरो को छ र म एक्लो छु भनेर आजैबाट मनबाट पूर्ण रूपमा हटाइदिनुहोस्। रिल्याक्स भएर आफ्नो जिन्दगीलाई व्यतीत गर्नुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै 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 यति धेरै शुभकामना। गुड मर्निङ हजुर, नमस्कार, स्वर्णिम शुभ प्रभात। के छ यहाँहरूको हालखबर? सबैजना सन्चै हो? सन्चैको कामना गर्छु यहाँहरू सम्पूर्णमा र म स्वागत तथा अभिवादन टक्राउन चाहन्छु ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत। osnepal.com हेर्दै हुनुहुन्छ। 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्दै आउनु भएको छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता आउने गर्छु। हरेक बिहानी स्वर्णिम प्रभातको व्यवसाय तपाईँको राशिफलको सङ्केत र सम्भावना, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनुभएको छ। हाम्रो अथर्व वेदमा एउटा भनाइ छ, संस्कृतमा मैले ठ्याक्कै बिर्सेँ तर नेपालीमा मलाई त्यसको याद आएको थियो। के भन्थ्यो भने उत्तिष्ठस्त नहामुद्वारा समथिङ समथिङ के थियो, मैले ठ्याक्कै बिर्सेँ संस्कृतमा चाहिँ होइन। नेपालीमा चाहिँ यसको भनाइ के थियो भने हे वीर हो, उठ, कम्मर कस, अगाडि आऊ, अगाडि बढ, धर्मध्वज राष्ट्रिय ध्वज लिएर अगाडि बढ, हातमा लिएर आऊ। जो भुजङ्ग छन्, लम्पटी छन्, देशद्रोही छन्, तिनीहरूलाई अन्त्य गर्नको लागि, जो देशका शत्रुहरू छन् तिनीहरूलाई परास्त गर्नको लागि, देवत्वको विजय प्राप्त गर्नका लागि अगाडि बढ। बढ्ने तिमीहरू नै हौ, तिमी हामी युवा नै हौ। यो अथर्व वेदको 11 कति श्लोकमा थियो। एकदमै दिल छुने खालको, देश प्रेम जोगाउने खालको एउटा वर्ड्स रहेको थियो हैन। osnepal.com हेर्दै हुनुहुन्छ। अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय, काठमाडौँको पुतली सडकमा यसको शाखा कार्यालय, हेड अफिस नेपालको लागि, अनामनगरमा यसको अर्को कार्यालय बन्दैछ। म नेपालकै सुन्दर नगरी झापाको दमकबाट आउने गर्छु। यहाँको कार्यालयबाट हजुरलाई साथ दिनेको लागि राशिफलको सङ्केत र सम्भावनाका साथमा हामी रमाइला गफगाफ गर्ने गर्छौँ, जीवन उपयोगी केही कुराहरू पनि सेयर गर्ने गर्छौँ। आज एउटा खसीको कहानी सुनाउँदैछु। धेरैजना माछा मासु खानुहुन्छ होला, मासु खानुहुन्छ। म बनाउनु चाहिँ बनाउँछु, घिन चाहिँ लाग्दैन मलाई, किनकि मैले पहिला खाएको हो होइन। मैले 9 वर्ष भयो माछा मासु छोडेको। अगाडि चाहिँ म खान्थेँ, अगाडि चाहिँ म त्यो बिना खानै नखाने कि, त्यति साह्रो लम्पट थिएँ। घिन त्यति साह्रो घिनै चाहिँ लाग्दैन, त्यसरी म बनाउँछु होइन। र माछा मासुको कुरा गरेँ, मैले खसीको कुरा गर्न लागेको थिएँ। एउटा गाउँमा एउटा पण्डितको श्रीमती सुत्केरी भइछिन्। अब फेरि मलाई पण्डितै भन्न आयो है। अहिलेका पण्डितहरू धेरै माछा मासु खानुहुन्छ, मैले देखिरहेको छु। अब कोही सुन्दै हुनुहुन्छ, एकदमै सच्चा पण्डित हुनुहुन्छ, माछा मासु खानुहुन्न भने चित्त नदुखाउनु होला। जो जसले खानुहुन्छ उहाँलाई मात्रै मैले भन्नु खोजेको हो। एकजना पण्डितको गाउँमा श्रीमती सुत्केरी हुनुभएछ। अनि पण्डितका ससुरालीले चाहिँ लौ अब छोरीलाई चाहिँ यो सुत्केरीभरि चाहिँ मासु खुवाउनु ज्वाइँले भनेर चाहिँ एउटा खसी उपहार दिने विचार गरेछन् कि। अनि खसी लिनलाई बोलाएछन्, पण्डित पनि घमक्क भए होइन। रातो बाले कुवाई कुवाई सुत्केरीलाई खुवाएँ, सुत्केरीको नाम गरी टाउको मैले खाएँ भन्ने एउटा थियो नि होइन। छैन मैले ढाँटेको सत्य सत्य धरो धर्म झुट्टो कुरा छैन बोलेको भन्ने थियो नि एउटा गीत। एनिवे, अनि पण्डित पनि गमक्क भएर बाख्रा खसी लिनलाई गएछन्। अनि खसी चट्ट लगाएर काँधमा ढ्याप्प बोकेर चाहिँ आउँदै रहेछन्। बाटोमा आउँदै रहेछन्। आउँदाखेरि चाहिँ बाटोमा तिनजना छट्टुको फेला परेछन् क्या। ती छट्टु चाहिँ यस्ता खालका रहेछन् कि उनीहरूलाई चाहिँ जस्तो सुकै व्यक्तिलाई पनि मजाले आफ्नो जालमा फसाउँदा रहेछन्। अब उनीहरूको टार्गेटमा पर्यो पण्डितको खसी, कसरी फुत्काउँ, जुक्ति लगाएछन् आफ्नो आफ्नो। पण्डित बाटोमा आउँदै रहेछन्, पहिलो छट्टुसँग भेट भयो पण्डितको, भनेछन् ओहो पण्डितज्यू ढोक गरे है, सन्चै हुनुहुन्छ भने। सन्चै छु। होइन पण्डित जस्तो मान्छेले आज म के देख्दैछु मेरो आँखाले, कि मेरो आँखा धोका भए हुन् कि होइन, कुकुर बोकेर कतातिर हिँडिरहनु भएको छ, कुकुर लिएर हिँडिरहनु भएको छ भनेर चाहिँ पण्डितलाई भनेछन्। थत, के भन्छ यो मरो कहाँको कुकुर रुनु, ससुराल दिया चाहिँ खसी लिएर आइरहेको छु सुत्केरी श्रीमती चाहिँ चट्टसँगले काटेर खुवाउनुको लागि भनेर चाहिँ भनेछन्। भनिसकेपछि चाहिँ उसले यसो पण्डितले सोचे कुकुरै पो हो कि भनेर यसो हेरेछन् क्या, होइन होइन सबैतिर छामछुम गरेर हेरे खसी नै हो भनेर चाहिँ लिएर जाँदो रहेछन्। अलिकति परतिर बाटोमा पुगेपछि अर्को छट्टुसँग भेट भएछ। अनि अर्को छट्टुले भनेछन् ढोक गरे है पण्डितज्यू भनेपछि ल भाग्यमानी भएस् भने। अनि त्यसपछि होइन आज कुकुर डोर्याएर कतातिर हिँड्दै हुनुहुन्छ, कुकुर त के भएर यसरी डोर्याएर हिँड्नुभयो, तपाईँलाई मान्छेले देख्यो भने के भन्छन्, होइन आज तपाईँ सन्चै त हुनुहुन्छ, यो कुकुर के गर्नलाई लान आँट्नुभयो भनेर भन्दाखेरि यो कुकुर होइन खसी हो, मैले चाहिँ मेरो श्रीमतीलाई खुवाउनको लागि लिएर जाँदैछु भन्दाखेरि राम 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 राम, अब त मान्छेको मासु छोडे ए खसीको मासु छोडेर चाहिँ अब कुकुरको मासु पनि खुवाउन थाल्नु भएछ, कस्ता पण्डित भए भनेर चाहिँ आफ्नो बाटो लागेछ। अब चाहिँ पण्डितको मनमा चस्का पस्यो है, पहिलोले पनि कुकुरै भन्दै थियो, दोस्रोले पनि कुकुरै भन्छ, होइन म मेरो आँखामा पो केही भ्रम भएको छ कि कुकुरै पो दिएर पठाएछन् कि भनेर चाहिँ अलिकति पर पुगेको थियो। तेस्रो छट्टुसँग भेट भएछ। अनि तेस्रो छट्टुले चाहिँ भनेछ ओहो पण्डितज्यू ढोक गरे है, लु आज कुकुर बोकेर हिँड्नु भएछ, लु प्रभु मलाई यो कुकुर दिनु न, मेरो घरमा एउटा कुकुर छ, एक्लै साथी नभएर रुवाबासी गर्छ, यो भयो भने दुईजना भएर बस्छन् साथी हुन्छ, मलाई दिनु न भनेर भनेपछि चाहिँ यसो हेरे पण्डितले फुत्तै फ्याले कुमबाट र भनेछन् चाहिँ राम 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 राम, मैले त कुकुरै पो डोर्याएर हिँडिरहेको रहेछु त, लु मलाई पैसो सैसो चाहिँदैन, लैजा यो कुकुर तै लैजा भनेर चाहिँ तेस्रो छट्टुलाई चाहिँ पण्डितले खसी दिँदा भएछन्। अनि त्यसपछि भनेछन् हेर भाइ सबै कुरा भन्, गाउँका मान्छेलाई पण्डितले कुकुर डोर्याएर बोकेर हिँडेको थियो भनेर चाहिँ नभन्दे है भनेर चाहिँ भनेछन्। अनि त्यसपछि सुइकुच्चो खाली हात यी ससुरालीलाई मैले कहाँ छोड्छु र त्यत्तिकै भनेर चाहिँ रित्तो हात गएछन् घर। अनि त्यो रात चाहिँ मजाले तिनजना छट्टुले खसीको मासुको पक्कु सक्कु के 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 समथिङ समथिङ सेकुवा सेकुवा बनाएर चाहिँ खाँदा भएछन्। पोलेको मासु धेरै नखानुहोस् है, भनिन्छ एक पावा पोलेको सेकुवामा एक बट्टा चुरोटको उस्तै उस्तै स्वास्थ्यलाई असर गर्छ भन्ने मैले सुनेको थिएँ। हुन त सुनेको कुरा हो, डक्टरी प्रुफ चाहिँ होइन यो है मेरो। अनि त्यसपछि यस्तै भयो हाम्रो लाइफमा पनि यिनै पण्डितको जस्तो रियालिटी हुन्छ, हामी केही गर्न चाहिरहेको हुन्छौँ, केही गरिरहेको हुन्छौँ, अनि अर्कोले भनिदिन्छ ए यस्तो त होइन त त्यस्तो भयो त, अर्कोले भनिदिन्छ मरिसस् बौलाएर अब गरी खाइस्, अर्कोले भन्छ पैसा फसाएर सकिस् नि, अर्कोले भनिदिन्छ एउटा कुरा, अर्कोले भनिदिन्छ एउटा कुरा, यता तान्छन् उता तान्छन्, अर्कोले नराम्रो भन्छ, फलानुले यस्तो भन्छ, डिस्कोले यस्तो भन्छ, हुँदा हुँदा हो कि क्या हो, सक्यो कि क्या हो, फसे कि क्या हो, अब जिन्दगी डुबै क्या हो, यस्तै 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 सोच आउँछ। हुनसक्छ पहिलादेखिका हुँदै आएका चलिआएका कुराहरू पनि गलत हुन सक्छन् होइन, ती हामीलाई परिवर्तन गर्नभन्दा पनि जे चलिरहेछ त्यही रीतिलाई हामी चलाइरहेको हुन्छौँ। जेसुकै भए पनि अर्का तपाईँको साइडमा कुरा काट्नेहरू धेरै हुन्छन्, अर्काले भनिदिने मान्छेहरू धेरै हुन्छन् होइन, यस्तो नगर त्यस्तो नगर, यो होइन त्यो होइन भन्ने मान्छेहरू धेरै हुन्छन्। आफ्नो मनको सुन्नुहोस्, मनलाई मनन गर्नुहोस्। मनको सुन्ने भन्दैमा एकदम फेरि कसैको सरसल्लै नलिकन आफू खुसी राजी खुसी गर्ने होइन, पारिवारिक सल्लाह लिनुहोस् के गर्ने, तर ज्यादा मान्छेको कुरा सुनेर अर्काले के भन्छ त्यो के भन्छ यस्तो के होला म के होला त्यतातिर चाहिँ नसोच्नुहोस्, त्यसले तपाईँलाई कहिले पनि खुसी दिँदैन। मान्छेको कामै भन्ने हुन्छ, अर्काले त कसरी फुत्काउँ कसरी नराम्रो गर्नु नै भन्ने सोचिरहेको हुन्छ। सो आफूले आफैलाई बिलिभ गर्नुहोस्, आफूले आफैलाई प्रसन्न राख्नुहोस्, आफू आफैसँग खुसी हुनुहोस्। यस्तै हो संसारमा असम्भव भन्ने कुरा त केही पनि हुँदैन, केही पनि हुँदैन। हिटलरले यहुदीहरूको चाहिँ जुन हुन्छ नि लाइक त्यो प्रस्ताव 7 चोटिसम्म लिएर गएको थिए कि, पहिलोचोटि लिएर जाँदा रिजेक्ट भएको थियो यहुदीहरू विरुद्धको जुन प्रस्ताव थियो, दोस्रोचोटि विरोध भयो भएन, 6 चोटिसम्म भएन, 7 चोटिमा सोच्न बाध्य भयो। लास्टमा 60,000 समथिङ कतिजना यहुदीहरूको मृत्यु भयो होइन, हिटलरले आफ्नो राज्य चलाए, शासन चलाए। यस्तै छ, दृढ सङ्कल्प दृढ निश्चय भयो भने नै परिवर्तन हुने हो। राइट दाजुभाइले हेलिकप्टर नबनाउन्जेलसम्म मान्छेहरूले आकाशमा त चरा मात्रै उड्छ भन्ने त गेस गरिरहेको थिए नि होइन। राइट दाजुभाइले हेलिकप्टर बनाएपछि नै आकाशमा मान्छे पनि उड्न थाले होइन। त्यस्तै हो कि संसार यस्तै हो, परिवर्तन आफैसँग हुन्छ, आफैबाट गर्नुपर्छ, मलाई यस्तो लाग्छ। अघि नै मैले भने एक झिलको आगोले संसार जलाउन सक्छ, एउटा सूर्यले प्रकाशले सारा संसारलाई प्रज्वलित गर्न सक्छ, एउटा उषाले सबैतिर चाहिँ किरण छर्न सक्छ भने एउटा तपाईँले, एउटा मैले, एउटा परमात्माले सबै थोक धानेका छन् भने हामीले पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ फिल गर्नुहोस्। अरू भनेको चाहिँ यस्तै हो। झापामा बिहान बिहानै 33 डिग्री छ झन्डै गर्मी।
पानी पर्यो हिजो, यस्तो मिठो हावा चल्यो, पानी पर्यो गडाङ डङ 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 है। हिजो पनि पानी पर्यो, अस्ति पनि पानी पर्यो, त्यही भएर ठिकै ठिकै छ मौसम, त्यति धेरै उयो पनि छैन, गर्मी पनि छैन। गर्मी त गर्मी नै छ, त्यति धेरै छैन। हजुरहरूकोतिर के कस्तो मौसम छ मलाई इन्फर्म गराउन सक्नुहुन्छ। Thank you so much all of you for your lovely lovely and sweet sweet comments. यहाँको लागि धेरै धेरै आभार म व्यक्त गर्न चाहन्छु हजुरहरूको यो मायाको लागि। ओएस नेपालको फेसबुक लाइभ पेजमा हुनुहुन्छ ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ हजुरको राशिफल प्रजिताले वाचन गर्ने गर्छु। अब लागौँ आजको तिथि र मितिको बारेमा जानकारी दिनतर्फ। आज विक्रम सम्वत 2075 साल ज्येष्ठ महिनाको 31 गते बिहिबार, ईस्वी सम्वत सन् 2018 जुन महिनाको 14 तारिख, नेपाल सम्बत 1138, विरुद्धकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, सूर्य साके 1940, ज्येष्ठ शुक्ल पक्ष तिथि रहेको छ प्रतिपदा 46 घडी 27 पला, बेलुका 11 बजेर 44 मिनट उपरान्त द्वितीय, नक्षत्र मृगशिरा 27 घडी 10 पला, बेलुका 4 बजेर 2 मिनट उपरान्त आन्द्रा नक्षत्र, योग शूल 4 घडी 48 पला, बिहान 7 बजेर 9 मिनट उपरान्त गण्ड, कर्ण कृतुग्न, दिउँसो 12 बजेर 54 मिनट उपरान्त वब, बेलुका 11 बजेर 45 मिनट उपरान्त बालव, आनन्दीमा मत्स्य योग, चन्द्र राशि मिथुनमा। आज ज्येष्ठ मसान्त, काठमाडौँमा सूर्योदय 5 बजेर 10 मिनटमा भयो, सूर्यास्त भरे बेलुका 6 बजेर 59 मिनटमा हुनेछ। दिनमान 34 घडी 33 पला। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ? अबको क्रममा हजुरकै ग्रह गोचर हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। पहिलो राशि मेष राशि। आँट तथा पराक्रम बढेर जाने हुनाले व्यापार व्यवसायमा लगानी गरी मनग्गे आम्दानी गर्न सकिनेछ। खेलकुद तथा खेलसँग सम्बन्धित कामबाट भने जस्तो कमाई हुनेछ। दाजुभाइ तथा आफन्तबाट सहयोग पाइने तथा आत्मीयता बढेर जानेछ। उत्पादित उद्योगमा लगानी गर्ने गरी पछिको लागि जग बसाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। लेखन कलाको माध्यमबाट नाम तथा दाम दुवै कमाउन सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने अरूलाई आफ्नो प्रभावमा लिएर काम लिन सकिनेछ। आजको दिन 1 र 2 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। कुनै पनि विषयमा दिइने प्रस्तुतिले अरूको ध्यान आकर्षित गर्न नसकिने हुनाले अलि बढी नै तयारी गर्नुहोला। पारिवारिक माहौलमा जमघट भई स्वादिष्ट भोजन लिने अवसर आए पनि स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। व्यवसायमा आज आम्दानी बढाउन प्रशस्त समय दिनुपर्नेछ भने लगानीको ठाउँमा लगानी गर्नको लागि केही समय कुर्नुहोला। अध्ययनमा सफलता हात पार्न अलि बढी सङ्घर्ष र समय खर्चिनु पर्नेछ। माया प्रेममा सामान्य मनमुटाव हुनेछ भने घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद हुने योग रहेको छ। 2 र 3 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस जागर बढेर आउनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जानेछन्। शत्रुहरू परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ। 3 र 9 शुभ अङ्क, शुभ रङ रहेको छ आज निलो, उत्तर दिशा राम्रो, शुभ मन्त्र यहाँलाई ओम गृहलक्ष्मी नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन विचलित हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूभन्दा कमजोर साबित हुनुहुनेछ। आज मौसमी रोगको प्रकोप देखिने तथा खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। तपाई आफ्नै कमजोरीले विवाद बढ्ने तथा विवादमा आफू तल परिनेछ। व्यापारमा लगानी गरे पनि भने जस्तो आम्दानी गर्नका लागि केही समय कुर्नु नै पर्नेछ। विदेशमा बसेर व्यापार गर्ने तथा विदेशमा रहेर काम गर्नेहरूका लागि दिन फलदायी रहनेछ। घरायसी सुख, प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा केही असहज परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि। लामो समयदेखि रोकेर बसेका कामहरू बन्नेछन् भने आय स्रोतका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। नयाँ काम गरी मनग्गे लाभ लिन सकिनेछ। समय र श्रमको उचित मूल्याङ्कन हुँदा मन प्रसन्न रहनेछ। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। पढाइ लेखाइका क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउँदै सबैको मन आफूतिर आकर्षित गर्न सकिनेछ। माया प्रेममा एक अर्कालाई भेटी सौहार्दपूर्ण वातावरणमा समय व्यतीत गर्न सकिनेछ। इच्छित कामनाहरू पूरा हुने तथा आफ्नो मानिसबाट उपहार तथा भौतिक सामानहरू प्राप्त हुनेछन्। आजको दिन 5 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
छैटौं राशि कन्या राशि। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जुट्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा रहेको छ। आज हजुरलाई पूर्व, शुभ रङ निलो, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो। कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भने सेवा प्रवाह गर्नेहरूले समयमा तपाईँको काम नगर्दिनाले महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छन्। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न बढी नै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ भने झन्झटिलो यात्रा हुन सक्छ, ध्यान दिनुहोला। 3 र 8 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। त्यस्तै गरेर आजको दिन मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नीबीच घरायसी कुरामा विवाद सृजना हुनेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ। 2 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो। व्यावसायिक क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठो परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। आयार्जनका स्रोतहरू बढ्नेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भई समाधान भएर जानेछन्। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रो कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। 1 र 2 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। कुम्भ राशि आज व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आम्दानी गर्न निकै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। प्रेम प्रसङ्गमा एक अर्काबीच भावना साटासाट गरी समय व्यतीत गर्न सकिनेछ। 2 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आजको दिन व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। कृषि तथा पशुपालन व्यवसाय अँगाल्नेहरूले व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी आय आर्जन बढाउन सक्नेछन्। स्थायी तथा पैतृक धन सम्पत्तिमा विवाद आउने योग रहेको छ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। अरूको काम गर्दा समय बितेको पत्तो नपाइने हुँदा आफ्नो काम भन्ने थाती रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो रहने हुनाले भने जस्तो नतिजा हात पार्न मुस्किल हुनेछ। 3 र 6 शुभ अङ्क, पहेँलो रङ, पश्चिम दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। हामी हजुरहरूको म्यासेजहरू पनि रिड आउट गर्नेछौँ यस कार्यक्रममा। So thank you so much all of you for your lovely lovely and sweet sweet comments. म भन्न चाहन्छु, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूको यो मायाको लागि।
मैले अघि नै भनेको छु, हामी त्यस्ता महिला होइनौँ, हामी त्यस्ता पुरुष होइनौँ जो गरिबको रगत चुसेर, भ्रष्टाचार गरेर, देशलाई लुटेर ठुला ठुला महल ठड्याउने अपराधीहरू जस्ता हामी हुन अवश्य पनि सक्दैनौँ। ठुला ठुला रथ बग्गी वा चाहिँ भनौँ न यस्तामा सवार गर्ने पनि हामी हुन सक्दैनौँ, होइन? हामी भ्रष्टाचारको विरुद्ध जुट्न सकौँ, अन्याय अत्याचारको विरुद्ध जुट्न सकौँ। संसारमा सबै कुराहरू चाहिँ अपराधीहरूले गरेर भन्दा पनि सच्चा मानिसहरू चुप्प लागेर बसेर हुने गर्छ क्या। अहिले देशले तीनवटा कुरामा कोल्टे फेरेको छ कि यातायातको सिन्डिकेट, अहिलेको सरकारले यातायातको सिन्डिकेट चाहिँ रोकेको छ, होइन, तोडा छ। त्यस्तै गरेर चाहिँ हाम्रो समयमा काम नसकाउने ठेकेदारहरूलाई चाहिँ जेल चलान गरेर कार्य अगाडि बढाइरहेछ, यो काम गरिरहेछ। त्यस्तै गरेर चाहिँ अर्को काम भनेको चाहिँ मैले बिर्सेँ, होइन। जे भए पनि देशले थोरै सरकार भएको महसुस गरिरहेछ र यो निरन्तर लागोस्। देशमा नयाँ नयाँ परियोजनाहरू आइरहेछन्, होइन, आयोजनाहरू आइरहेछन्। दमकमा पनि नेपालकै सबैभन्दा ठुलो, विश्वकै होला सबैभन्दा ठुलो बुद्धको मूर्ति बनाउने कुरा दमकमा भइरहेछ, होइन। औद्योगिक पार्क निर्माणको लागि बजेटहरू छुट्टिरहेछ। यहाँ एउटा नमुना मार्ग बनेको छ, यस्तो राम्रो बाटो बनेको छ यहाँ कि यो चाहिँ एकदमै एकदमै राम्रो विश्वस्तरीय एउटा मार्ग बनेको छ। म कुनै दिन त्यहाँ गएको बेला हजुरलाई देखाउनेछु। दमकमा त्यो मार्ग बनेको छ, एकदमै सफा छ त्यो ठाउँ। त्यस्तै गरेर चाहिँ यहाँका बाटोमा भएका टहराहरू भत्काएर चाहिँ एउटा नयाँ योजनासहितको चाहिँ बन्दैछ, भवन बन्दैछ। यस्तै यस्तै रहेको छ। दमक धेरै परिवर्तन भइरहेछ र यस्तै परिवर्तन अरूतिर पनि भइरहेछ। आशा गरौँ यो सधैँभर कायम रहोस् है। र हामी हजुरहरूको म्यासेजहरू रिड आउट गर्दैछौँ। केशव राउत गुड मर्निङ लेख्नुहुन्छ। नक्कली जलन हाइट मेरो त राम्रो रहेनछ हौ, रुन पो मन लाग्यो भन्दै हुनुहुन्छ। सुजन साई हाई नमस्ते लेख्नुहुन्छ। चौधरी प्रेम प्रकाश गुड मर्निङ भन्नुहुन्छ। राणा सुरेशजी हाई गुड मर्निङ भन्दै हुनुहुन्छ। बलु छेत्री गुड मर्निङ भन्नुहुन्छ। बसन्त तामाङ हेलो गुड मर्निङ भन्दै हुनुहुन्छ। सेम म्यासेज आएको छ प्रिया मगरको, गुड मर्निङ भन्नुहुन्छ। सुखा राई दर्शन हजुर दी भन्दै हुनुहुन्छ। केशव घिमिरे शुभ बिहानै भन्दै हुनुहुन्छ। त्यस्तै गरेर उहाँले चाहिँ जिन्दगी एक अविच्छिन्न प्रहार हो जुन कुमालेको चक्रसरी घुमिरहन्छ, जीवन यस्तै भए पनि बाँचिरहन्छ भन्नुभएको छ। यस कर्ण थिङ हुनुहुन्छ। हेलो सोल्टिनी गुड मर्निङ, आज धेरै दिनपछि हजुरको मुस्कान धेरै राम्रो छ है भन्दै हुनुहुन्छ। I love you too, यहाँलाई पनि I miss you too. Vishal IG back हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। युवराज खड्का शुभ बिहानी भन्दै हुनुहुन्छ। गोर्खाली गुरुङ राजन गुड मर्निङ भन्नुहुन्छ। रामकृष्णजी हेलो दी लेख्नुहुन्छ। रविन शर्मा गुड मर्निङ लेख्नुहुन्छ। चित्र मगर गुड मर्निङ सिस्टर भन्दै हुनुहुन्छ भने सुजन साई हेलो धेरै राम्री हुनुहुन्छ किन हो भन्नुहुन्छ। शोभा रियाल गुड मर्निङ दी भन्दै हुनुहुन्छ। सुखा राई वाउ दी भन्नुहुन्छ। पञ्च खोयाहाङ लिम्बू सेवारो भन्दै हुनुहुन्छ। शीतल थापा, गणेश पाण्डे, गुरुङ तमु गुड मर्निङ म्यासेज आएको छ। गुरुङ तमु लेख्नुहुन्छ, sister today you looking so beautiful, love you भन्दै हुनुहुन्छ। लेखनाथ राई हुनुहुन्छ, नमस्ते शुभ बिहानी लेख्दै हुनुहुन्छ। सरस्वती शाह हाई लेख्नुहुन्छ। ओम प्रकाश मगर गुड मर्निङ दी भन्दै हुनुहुन्छ। एलेक्स ब्रो थापा मेरो त राम्रो रहेनछ भन्दै हुनुहुन्छ। भुवन भट्टराई मर्निङ लेख्नुहुन्छ। छत्र रसाइली लेख्नुहुन्छ गुड मर्निङ सिस। अनिल बोहरा हेलो लेख्दै हुनुहुन्छ। रविलाल गिरी हाई लेख्नुहुन्छ। पर्फेक्ट बोय बासु रेसु हुनुहुन्छ, हेलो लेख्नुहुन्छ। यशोदा कार्की हाई the good morning भन्नुहुन्छ। Keshav Acharya good morning from US भन्दै हुनुहुन्छ। सुभाष दाहाल हाई लेख्नुहुन्छ। वीरबहादुर गुरुङ हाई सिस गुड मर्निङ भन्नुहुन्छ। भुवन भट्टराई हेलो दी भन्दै हुनुहुन्छ। ट्रिक कटवाल नमस्ते दी भन्नुहुन्छ। डुबी जाने घाम पनि बिहानीमा झुल्किदिन्छ भन्नुहुन्छ राजेश इन्दिङको, धन्यवाद छ यहाँलाई। पन्थी वासुदेव वाउ दी भन्दै हुनुहुन्छ। योगेश गुरुङ गुड मर्निङ सन्चै हुनुहुन्छ भन्नुहुन्छ। केटो मल्लाहुरे गुड मर्निङ सिस लेख्दै हुनुहुन्छ। दशरथ राई हुनुहुन्छ, हाई दी लेख्नुहुन्छ। कदमश्री राईको शुभ बिहान, प्रजिता बुनु शुभ प्रभात भन्दै हुनुहुन्छ। एलेक्स ब्रो थापा राम्रो रहेनछ भन्दै हुनुहुन्छ। ओबी मगर हाई लेख्नुहुन्छ। विशाल आइजे ब्याक गुड मर्निङ दी भन्नुहुन्छ। आरबी हमाल गुड मर्निङ सिस भन्दै हुनुहुन्छ। धेरै थरी राम्री, धेरै धेरै राम्री भन्नुहुन्छ Alex boy Thapa. Thank you so much all of you for your lovely lovely comments. Thank you so much all of you. Tulsi Sorari good morning लेख्नुहुन्छ। हिमाल सागर लिम्बुजी हुनुहुन्छ, हेलो दी भन्नुहुन्छ। Gurung Tamu today you so happy भन्ने हुनुहुन्छ होला। Anyway, thank you so much all of you for your lovely and sweet comments. आजको लागि निर्धारित समयले निन्द्रो काटिसकेको छ। मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भुवन भट्टराई, thank you, एकदम ठिक छ मलाई। डिएक्सन सलिन्द्र हुनुहुन्छ है, लेख्दै हुनुहुन्छ है। धरेनिया ठिटो लेख्नुहुन्छ, धरानिया ठिटो होला। गुड मर्निङ फ्रम साउदी भनेर। कृष्ण सुवेदी गुड मर्निङ, म ओमानबाट भन्दै हुनुहुन्छ। सुख राई मलेसियाबाट भन्दै हुनुहुन्छ। ओमु शेर्पा नमस्ते भन्न चाहन्छु भन्नुहुन्छ। Anyway, thank you so much all of you for your lovely and sweet comments. हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ हजुर, जस्तो लागे पनि कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। 24 घन्टा अनलाइन न्युजको लागि westnepal.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। आजको लागि कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको यहाँहरू सम्पूर्णलाई हार्दिक आभार। त्यस्तै गरेर चाहिँ ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै हजुरहरू सम्पूर्णमा मेरो तर्फबाट धेरै धेरै माया सुम्पिँदै भोलिको शुभ बिहानी भेट्ने बाचासहित तपाईँकी प्रजिता आजको व्यवसायबाट ओझेल पर्न चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।